बुढीलाई अहिले ठ्याक्कै भन्नुपर्दा उहाँलाई नसुने भएको छ, मैले त छुइनँ।
चुप लाग्नु न। चप्प केटीसँग किस खाने हो।
कसैसँग नखाने, तपाईँसँग मात्रै खाने। खै काम काम काम।
मै त हो नि केटी।
Love you, see you, take care.
Bye.
म हिँडेँ ड्युटीतिर, ल पिर नगर्नु।
एकपटक बेसरी हाँस्ने अनि कुरा सुन्ने। कुरा के हो भने नि 1 2 3 4 हुँदै जान्छ, सबैको जवाब यो भिडियोबाट दिँदैछु है त। कसलाई भने अहिले चाहिँ फिटम्यान भनिने तर मिनबहादुर विक र सुबिनो उर्मिला भनिने टिकुली विक भनेर चाहिँ उसले नाम दिएको, त्यो चिम्पान्जीले दिएको नाम होइन। अनि ल सुन्नुहोस्, यहाँनिर क्रमशः मजाले सुन्नुहोस् है। यहाँनिर के छ भने नि, ऊ जस्तो नामर्दा हुन मन लाग्दैन, नामर्दा हो। किन नामर्दा भने नि, उसको भान्जी उसको पनि भिडियो राख्न सक्छु, म राख्दिनँ। अब यो नामर्दा, अब पहिलो त यो यसले के भनेको छ, सबै प्रश्न उसको जवाब है। पहिला त के भन्ने छ मलाई, अब आफ्नै मामाको भुँडी बोक्ने भनेको छ त्यसमा, र मेरो बुढोलाई चाहिँ, मेरो श्रीमानलाई चाहिँ भाउजूसँग लागेको भनेको छ। त्यो दुइटैको जवाब। अब के अरे उसलाई चाहिँ उसकै बाबा के अरे नहुँदा चाहिँ राति आमालाई बलात्कार गर्दै गर्दाखेरि छिमेकी अङ्कललाई भेटेर हङकङ पठाएको, यो कुरा प्रुफ छ मसँग है। उसले प्रुफ ल्याएपछि म नि ल्याउँछु। अनि अर्को नम्बर 2 मा के छ भने उसले चाहिँ के भनेको छ, 4 जना नानी फरक फरक अरे मेरो, अनि उसकै भान्जी भनिने एकजना भान्जी छ उसको त्यहाँनिर उहीसँग होइन, त्यो भान्जीको फेस एउटै छ, अनि मेरो 4 जना छोराको चाहिँ पुरा डिएनए चाहियो अरे। अनि त्यो भान्जी छ नि, यो फिटमेन्ट भतुवाको भान्जी छ नि, हो त्यो भान्जीको लागि चाहिँ तेरो के अरे भान्जीको आमासँग गएर माइती चेलीले डिएनए टेस्ट गरेर ल्याएर यहाँ प्रुफ देखाऊ, अनि म पनि देखाउँछु, किन भान्जी त तिम्रै अनुहारको छ होइन, म तिमी जस्तो त गिर्दिनँ, तर उत्तर दिएको मात्रै हो। अर्को कुरा पनि अब जेठाजीसँग के के भनेको छौ, त्यसको मतलब तिम्रो जेठी दिदीले पनि, जेठी दिदीलाई पनि अब भेना नभएको बेला तिमीले हातपात गरेकै हो, यो पनि प्रुफ छ मसँग होइन। अनि अर्को कुरा, त जस्तो म गिर्दिनँ, तेरो भान्जी तेरो भिडियो राखेर अहिले पैसा कमाउने मेलो भएको छ, कमा कति हाँस्नु यो कुराले के अरे तैँले नि कति असर पर्ला के होला, मेरो भुत्ला झर्दैन पहिलो कुरा त है। अनि यो भित्रमा कति यो मिनबहादुर विक अनि सुबिना उर्मिलाको नाम के अरे टिकुली विक, हामी दुईजना बिचमा कुरा आदान प्रदान आदान प्रदान गर्ने, जहाँ चाहिँ फिटमेन्टको रखेलहरू र फिटमेन्टको झट्केला छोराहरूलाई पनि के भन्न चाहन्छु भने, यही कुरा सुनि गएर बसिराख्नु, नेगेटिभ कुराहरू सुनि बस्नु, तिमीहरू पङ्गु हुन्छौ भन्ने मेरो सोच छ। अनि अर्को कुरा, मेरो बुढालाई हिछोडा रे छक्का रे, अनि अहिले चाहिँ के भन्छ त्यसको मतलब हाम्रो उहाँ मिनबहादुर विक फिटम्यान चाहिँ बहिनी बहिनी हुन सफल भएकोमा बधाई छ। अनि अर्को, मेरो बाल बच्चाको फोटो राखेर डलर कमाएकोमा पनि बधाई छ। मलाई केही लागु छैन, कमाउँदै गर, तर तँ जस्तो नामर्दा पुरुषहरू यो संसारमा नि कमै होलान्। अनि के अरे अरू के के प्रुफ चाहिएको छ, अब तिमीले त्यो प्रुफ देखाउँदै जाऊ अनि मैले पनि दिन्छु है। अब तिम्रो त नानीको फी त नतिरेकै हो होइन, त्यो त सत्य हो नि त, एउटा बाउ भएर हिँडेको होइन। अनि मलाई लागेको त नहुने आरोप हो नि त, नहुने नहुने आरोप लाग्छस् नि तैँले त मलाई होइन। त्यही भएर मिनबहादुर विक र सुबिना उर्मिला भनिने टिकुली विकको लाइभमा सबैजना आउनुहोस् अब। अनि जतिजना हुनुहुन्छ यो नामर्दाले पङ्गु बनाएको पङ्गु हुँदै बस, किनभने मान्छे हिजो आज राम्रोको पछि दौडिँदैन नि त, नराम्रोको पछि दौडिन्छ क्या। अब म बल्ल ड्युटीबाट आएको अनि रमाइलो भइरहेछ, हाम्रो चाहिँ गजब भइरहेछ होइन। अनि तिमीहरू हेर्ने चाहिँ नसुती नसुती हेर्नुपर्छ है, त्यहाँ गएर के के लेख्नुपर्छ। ओहो उसले त ठोक्यो रे, मिनबहादुर विकले त ठोक्यो रे होइन भनेर चाहिँ पुरा रमाउनु है। म आज ड्युटीमा पनि यस्तो हाँस उठेको कि हाम्रो कथा, उसले मेरो कथा जति रचेको छ नि होइन, अनि म पनि त्यो सम्झिँदै हाँस्दै गरेको के। यो टिकटकको नाटक हो के, तिमीहरूलाई केही थाहै छैन। पङ्गु बनाएको यो फिटमेन्ट विश्वकर्माले चाहिँ के गरेको भने अब डलर अब धेरै आएको छ, उसको पैसा आएको, कमाउने काम गरेको हो के। अब मेरो त छोराहरू छ, केही छैन होइन, उसको त त्यो छोरी छ, उसको छोरीको त इज्जत जान्छ नि त होइन। छोरीको ऊ भनेको छोरीको छोरी मान्छेको धज्जा उडाउने मान्छे हो। अब उसकै भान्जीलाई के के गरेर मुख ठुलो ठुलो भएको छ भनेर यहाँ भन्छन् होइन। बुढी चाहिँ, बुढीभन्दा अहिलेको त्यो बिचरा ड्राइभरको बुढी चाहिँ नाइट ड्युटी जान्छ अरे भनेको सुन्छु है। अब अरू कुरा केही होइन, किप गोइङ, कङ्ग्रेचुलेसन, ले लागु छैन गाइस है। बल्ल म ड्युटीबाट आएको, अब लाइभ आउँछु अर्को आइडीमा, किनभने अर्को चाहिँ अनलकी चाहिँ अर्को मेरो आइडीमा चाहिँ म 90 दिनपछि मात्रै लाइभ आउँछु क्या, त्यही भएर हो क्या। ताण्डव रमाइलो गर्दै गर्ने है। बुढो बुढो उठ्नु उठ्नु।
Morning morning morning.
ए कमेन्ट पढ्नु,
Nice couple, best of luck both of you. त्यो त बेस्ट अफ लक त भन्नुहुन्छ नि छोरीको लागि। अब बुढीलाई अहिले ठ्याक्कै भन्नुपर्दा उहाँलाई नछुने भएको छ, मैले त छुइनँ।
छोरी होइन हौ, चुप लाग्नु न। आज हामी दौडिने होइन,
ए तर म त के किन सम्झेको, मेरो त बुढी सक्नुहुन्न, त्यही भएर होटलमा पनि रोमान्टिक मुड त थियो, तर उहाँको मसाज गर्दै मात्रै सुताएँ, त्यो छोरी बनाउने कुरै भएन भनेर भन्न आँटेको त रनिङ होइन मेरो दिमाग क्या।
कस्तो मान्छे कस्तो
अनि रनिङको लागि बेस्ट अफ लक भन्नुभएको छ, एकदमै thank you. हामी चाहिँ यो च्यारिटीको लागि राम्रो कजको लागि कुद्दैछौँ। तपाईँहरूको नाना राम्रो सक्नु भएको छैन, मैले अघि भनिसकेँ, उहाँलाई महिनावारी भएको छ ठ्याक्कै भन्नु पर्दाखेरि, तापनि औषधि खाएर दगुर्ने यो राम्रो कजको लागि सम्पूर्ण चाहिँ नि यो विश्वभर रहेका हाम्रा यो अपाङ्गहरू अस्वस्थताहरूको लागि चाहिँ पैसा च्यारिटी उठाएर दिने, त्यसमा हामी निस्वार्थ भावनाले गर्दैछौँ।
तै पनि दौडिने हो होइन त। त्यसको लागि कुद्दैछौँ अहिले हामी।
हामीलाई गुड लक भन्नु चाहिँ एकदमै thank you very much.
धन्यवाद। अनि
हामीले आफ्नो सबै कुरा चाहिँ नि राम्रो कजको लागि जहिले पनि खर्च गरिरहन्छौँ इनर्जी।
ल ल, अनि हामी चाहिँ यहाँ होटलमा सुतिरहेछौँ।
thank you सबैलाई।
अब उठौँ उठौँ है।
उठौँ उठौँ, प्रिपेयर गरौँ अब
thank you कमेन्टको लागि।
भरे रनिङ गरेको पनि हेर्नु होला भरे है। ल love you guys all, enjoy.
अब battery हुन्छ हुँदैन।
Laure दाइ चप्प केटीसँग किस खाने हो?
हजुर कसैसँग नखाने, तपाईँसँग मात्रै खाने। खै काम काम काम।
मै त हो नि केटी।
Love you, see you, take care.
bye.
म हिँडेँ ड्युटीतिर, ल पिर नगर्नु है।
लाउरे दाइ, लाउरेसँग बिहा गरेपछि यस्तै हो, भेटघाट हुनै गाह्रो हुन्छ। हिँड्यो मेरो लाउरे। तपाईँहरूको पनि लाउरे त्यस्तै हो नि, जसको पनि लाउरे।
यो भिडियोलाई